यो भ्रष्ट सरकारलाई यो
राजेन्द्र लिङ प्रहरीले उहाँहरूले समातेको
पर्चा पम्पलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो। अध्यक्ष,
यो कुरालाई कसरी लिनु भएको छ? तपाईँहरूको एउटा पम्पलेट नै,
यो पम्पलेटमा के थियो? त्यो खोस्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलि फरक देखियो।
कुनै पार्टीले गणतन्त्रको विरुद्ध आन्दोलन गर्ने बित्तिकै यति भयभीत हुनुपर्ने थिएन। सांसदहरूलाई नै संसद भवनबाट बाहिर जान नदिने, कसैलाई घरमै नजरबन्द गर्ने, यो त पुरानो पञ्चायती शैली भयो नि।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई
कङ्ग्रेसभित्र पनि एउटा समूह चाहिँ यो सरकारको विरुद्ध खुलेर उत्रिरहेको छ, गभर्मेन्टले लाई चाहिँ कोअपरेट गरिरहेको छैन। अब यहाँ अहिले मध्यावधिको हल्ला हुँदैछ।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ सर? अब आज राप्रपाको विशाल प्रदर्शन थियो। निषेधित क्षेत्र तोड्ने भनेको दुईजना सांसद ज्ञानबहादुर शाही र राजेन्द्र लिङ्गदेनलाई चाहिँ सङ्घीय संसदकै संसद सचिवालयमा चाहिँ सरकारले बाहिर आउनै दिएन, थुनेर राख्यो अरे। त्यहाँ नै उहाँहरूले प्रदर्शन गरे पछाडि अहिले उहाँ राजेन्द्र लिङ्गदेन चाहिँ पक्राउ पर्नुभयो भन्ने खबर आयो सर, होइन? यो के हो? दुईजना सांसद त्यहाँ जाँदैमा, दुईजना बेसी मान्छे हुँदैमा त्यहाँ के हुन्थ्यो र? उनीहरूको चाहिँ के अराजक गतिविधि गर्ने प्लानिङ थियो कि के थियो? किन त्यसो?
होइन, अब यो सरकार धेरै आत्तियो। अब नभए त एउटा सामान्य कुनै पार्टीले गणतन्त्रको विरुद्ध आन्दोलन गर्ने बित्तिकै यति भयभीत हुनुपर्ने थिएन। सांसदहरूलाई नै संसद भवनबाट बाहिर जान नदिने, कसैलाई घरमै नजरबन्द गर्ने, यो त पुरानो पञ्चायती शैली भयो नि। यो त डेमोक्रेसी भन्ने अनि प्रदर्शन गर्न पाउने
अब 14जना सांसदले चाहिँ के लछार बाटो लाउँथ्यो र भने, होइन?
के लाउने
अनि 14जना सांसदले चाहिँ त्यहाँ जान दिएको भए के फरक पर्थ्यो र? कि यो सरकार आत्तिकै हो तपाईँले भने जस्तै?
आतिको अलिकति निरङ्कुशता सोच पनि हो। किनभने जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ अलिकति अब नक्सलवादी आन्दोलनबाट आउनुभएको हुनाले सोच त उहाँको अलिकति निरङ्कुशतावादी नै हो नि त। किनभने एउटा त्यो डेमोक्रेटिक कल्चरबाट, डेमोक्रेटिक स्कुलिङबाट आएको भए त त्यो व्यवहार हुनु थिएन। अब शेरबहादुर देउवाहरू जस्तो, अरू अरू जस्तो यो निरङ्कुशता सोच हो अलिकति। यसमा चाहिँ अब गृह प्रशासन पनि सुको होइन, गृह प्रशासनले चाहिँ यस्ता कुराहरूमा अलिकति उदारतापूर्वक, अब त्यहाँ अराजकता भयो, हिंसा भयो भने त कानुनलाई बरकरार राख्न राज्यले शक्ति प्रयोग गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
यो त सेटिङ जस्तो लागेन भने कार्यकर्ताहरूले ऊ यहाँ ब्यारिकेड तोडेर अस्तव्यस्त बनाइसकेछन् हेर्नुहोस्, होइन? अब त्यो नेताहरूलाई चाहिँ त्यही सिंहदरबारमै थुन्ने भनेपछि नेतालाई बचाउने, कार्यकर्तालाई चाहिँ यतातिर गोली खुवाउने विचार हो क्या हो?
होइन, अब यसो होला र संसद भएको हुनाले उनीहरूलाई अलिकति बढ्ता जहाँ पनि अलिकति संसदीय गरिमा कायम राख्न पनि नजाउन्, त्यहाँ धरपकड गर्नुपर्ने स्थिति नआओस् भनेर हुनसक्छ। अथवा भोलि चाहिँ ओलीजीको अलिकति तपाईँले भने चाहिँ सद्भाव पनि हुनसक्छ राजेन्द्र लिङ्गदेनप्रति। भोलि त उहाँकै समर्थनमा उहाँले ओलीजीले पनि राप्रपाकै समर्थनमा चुनाव जित्नुभएको, लिङ्गदेनजीले पनि एमालेकै समर्थनमा जितेको। अब यहाँ अहिले मध्यावधिको हल्ला हुँदैछ फेरि
के हो मध्यावधिको हल्ला हुँदैछ?
होइन, मध्यावधिको अहिले चर्चा हुन थाल्यो नि। अब जस्तो एमालेको एकजना नेताले पनि प्रचण्डजीले चाहिँ अब आफू जनताप्रति विश्वास छ भने मध्यावधि मागे भयो नि भन्नुभयो होइन। अनि अब अहिलेको जो राजनीतिक परिस्थिति हेर्दाखेरि अब यो जुन सडकमा आन्दोलन छन्, कुनै निकास छैन, त्यसले गर्दाखेरि मध्यावधिको चाहिँ सम्भावना बढेर गएको छ। अब हाम्रो चाहिँ संसद जुन हाम्रो अदालतको नजिर छ, अदालतको पुरानो चाहिँ दुई पटक ओलीजीले विघटन गरेको, त्यसलाई हेर्दाखेरि त मध्यावधि सम्भावना सब तत्काल देखिँदैन। तर पोलिटिक्स हो, पोलिटिक्समा त असम्भव भन्ने कुरा के हुन्छ र। र अहिले चर्चा चाहिँ मध्यावधिको छ र अहिलेको समस्याको समाधान भनेको पनि एउटा मध्यावधि मात्रै हो, अरू देखिँदैन।
अनि त्यसो भए देउबा हेरेको हेरे हुने भए, देउबा योपालि प्रधानमन्त्री नबन्ने भए।
अब देउबाजीको सम्भावना अब कमै छ, किनभने यो सरकारै कति 15 महिनापछि भनेको छ, कति महिना टिक्छ टुङ्गो भएन। कङ्ग्रेसभित्र पनि एउटा समूह चाहिँ यो सरकारको विरुद्ध खुलेर उत्रिरहेको छ, गभर्मेन्टले लाई चाहिँ कोअपरेट गरिरहेको छैन। त्यसले गर्दाखेरि अलिकति स्थिति सहज छैन। देउबाजीलाई त्यति सहजसँग प्रधानमन्त्रीको पद चाहिँ छैटौँ पटक प्रधानमन्त्री बन्न चाहिँ सजिलो होला जस्तो मलाई लाग्दैन,
भनेपछि किस्तीमा लगेर बुझाएको प्रधानमन्त्री पद आफूलाई फिर्ता नआउने भयो देउबालाई।
सम्भावना कम छ। अब त हुन त ओलीजी अहिलेसम्म त म 15 महिनापछि म बुझाउँछु बुझाउँछु भनिरहनु भएको छ होइन।
बुझाउने मान्छेले सधैँभरि कहाँ बुझाउँछु भन्छन् अनि।
अब त विज्ञापन किन गर्नु पर्यो, बुझाइदिन्छु भनेर तबको समय आएपछि बुझाइ भइहाल्यो नि। विश्वासको वातावरण टुटेको छ नि त, विश्वासै यहाँ कसैले कसैप्रति विश्वासै गर्न सक्ने वातावरणै छैन। त्यो अविश्वासको विश्वासको सङ्कट यहाँ चाहिँ सिर्जना भएको छ अहिले काङ्ग्रेस एमाले बिच।
अनि यो राप्रपाकै अब भनौँ न विज्ञप्ति नै जारी गरेर उनीहरूले निषेधित क्षेत्र तोड्ने भनेका थिए होइन, अभिव्यक्ति मार्फत भनौँ न, अध्यक्षले नै भनेका थिए निषेधित क्षेत्र हामी तोड्छौँ भनेर। अब यो निषेधित क्षेत्र चाहिँ तोड्न किन पर्यो भने त्यो सरकारी गाडी लिएर एभ्रिडे यिनीहरू निषेधित क्षेत्र तोडिरहेको हुन्छन् होइन, त्यो क्यामेराको अगाडि तोड्नु चाहिँ अलिक फरक कुरा होला होइन। अरू बेला त सरकारी गाडी लिएर यिनीहरू संसद भवनै छिरेका हुन्छन्, सिंहदरबार छिरेकै हुन्छन्, बालुवाटार छिरेकै हुन्छन् होइन। अनि के चाहिँ निषेधित एरिया जनताको छोरालाई चाहिँ त्यहाँ लगेर गोली खुवाउन चाहिँ निषेधित एरिया तोडाउने होला होइन?
होइन, प्रदर्शन गर्न नदिने भनेको अब आन्दोलन भनेको सरकारले जहाँ जहाँ गर भन्छ, जे जे गर भन्छ त्यो गरेर त आन्दोलनै हुँदैन नि। आन्दोलन भनेको त निषेधित तोड्ने, अलिकति राज्यले बल प्रयोग गर्छ, अलिकति धक्कामुक्का हुन्छ। आन्दोलन भनेको त त्यो हो नि होइन। अहिंसात्मक भनेको ठुलो अहिंसात्मक आन्दोलनमा पनि त केही न केही त के अरे गभर्मेन्टले जे भन्छ त्यो गर्ने त होइन नि। सबै नै अवज्ञा आन्दोलन गरे पनि कि राज्यलाई चाहिँ ट्याक्स नतिर, राज्यलाई असहयोग गर भनेर आउनु पऱ्यो, त्यो पनि एउटा आन्दोलनको स्वरूप हो होइन। के अरे अहिंसात्मक आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, त्यसमध्ये यो निषेधाज्ञा तोड्ने पनि एउटा चाहिँ आन्दोलनकै स्वरूप हो र आन्दोलनका चाहिँ धेरै रूपहरूमध्ये अब अहिले चाहिँ सरकारको निर्देशनअनुसार जहाँ चाहिँ पब्लिक मिटिङ गर भन्छ त्यहाँ जाने, त्यहाँ जुलुस निकाल भन्छ त्यहाँ जाने भने त आन्दोलनै भएन नि। आन्दोलन भनेको सरकारलाई असहयोग हो नि त। सरकारलाई ले तोकेको ठाउँमा गरेपछि त सरकारलाई सहयोग पुग्यो। अब यो राप्रपाको आन्दोलन कस्तो प्रकारको हो, के हो होइन, यिनीहरूले चाहिँ
होइन, यो प्रधानमन्त्रीले सेटिङ गरेर अझै यो आन्दोलन चाहिँ अझै भड्कियोस् भन्ने खोजे हो कि त्यहाँ गएर यसो त्यो के भन्छ दुई चार ब्यारिकेड तोडेर दुई चारवटा पुलिसको लट्ठी चाहिँ राप्रपाका केही सांसदले खाँदाखेरि के बिग्रिन्थ्यो र होइन? अब हतियार उठाउँछु भनेका थिए, हतियारै उठाएर त लिएर त जाँदैन होला, अब प्रहरीको हतियार त सांसदहरूले खोज्दैन थियो होला। त्यो सांसदहरूलाई त्यहाँ चाहिँ तपाईँको के हाउस अरेस्ट जसरी राखेर होइन चाहिँ के गर्न खोजेको क्या? अब यो अचम्म लाग्यो।
अब यो संसदलाई अलिकति बढी सांसदलाई चाहिँ सुविधा दिएको होला,
कि सांसदको ज्यान र त्यहाँ उफ्रिने कार्य, त्यहाँ उफ्रिने त्यहाँ एउटा जनताको छोरो हो, त्यहाँ ब्यारिकेडमा लात्तीले हान्दैछ, अर्काले त्यहाँ अहिले सबै त्यो ब्यारिकेड तोडेर फालिदिइसक्यो होइन।
ज्यान सुरक्षा दिएको होला
अब तिनलाई त्यहाँ अहिले प्रहरीले गोली हान्यो भने अनि सांसदको ज्यान र तिनको ज्यानमा फरक हो र, मूल्य फरक हो र?
होइन। मूल्य त फरक होइन, मानवीय दृष्टिकोणले हेर्ने त हो भने, तर जहाँ पनि नेता त कहीँ पनि मरेका छैनन् नि। मर्न त जनताकै छोरा मर्ने न हुन्, आम मान्छे नै मर्ने हो। नेतालाई त जहिले पनि जुनसुकै जति कठोर क्रूर तानाशाह भए पनि त्यसलाई चाहिँ पहिल्यै संरक्षण गरेर राखेको हुन्छ, सुरक्षा दिएर होइन। त्यसले गर्दाखेरि आन्दोलनमा त सर्वसाधारण नै बढी चाहिँ पराजित हुने, बढी पीडित हुने हो नि।
फेरि अब मुठीभर मान्छे रहेछन् यी। अब यो आएको यो एरियल फुटेजहरू आएको यदि साँच्चीकै हो भने त 200-300 जना मान्छे पनि छैनन्। अब यो यति यति मान्छेले चाहिँ के गर्थे र होइन?
अब अहिले एकदम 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 कमजोर प्रदर्शन देखियो राप्रपाको। हुन त कुनै पनि पार्टीको ब्यानर तल भएका सभा सम्मेलन जुलुसहरूमा अरू न्युट्रल मान्छेहरू मासहरू जाँदैनन्, उनीहरूका पार्टीका कार्यकर्ताहरू हुन्थे। अब पार्टीभित्र पनि विभिन्न गुट उपगुट छ होइन। अब राप्रपै कति छ, अनि त्यसका चाहिँ विभिन्न नामधारी राप्रपाहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ एउटा सानो जमात मात्रै, यो चाहिँ कुनै ठुलो भन्दा पनि एउटा सानो असन्तुष्टि जनाउने एउटा सानो जमात जस्तो मात्रै देखियो होइन। एकदम केही लिमिट सीमित मान्छे गर्न सकिने
त्यही त। अनि त्यो सीमित मान्छे त्यहाँ गएको बेलामा त्यो के नै जस्तो सांसदहरूलाई थुनेर राखेर दुई चार भाटा खान्थे फर्किन्थे, के फरक पर्थ्यो र भने क्या।
होइन, त्यो त हुन्थ्यो सरकार
सांसदले चाहिँ भातै खानु नहुने त, उसको छोरो पनि विदेशमा बस्नुपर्ने, यहाँ जनताकै छोरो उतार्नु पर्ने, अनि उसले पनि भाटा खानु पर्ला रे भनेर चाहिँ उसलाई सिंहदरबारभित्रैबाट एरेस्ट गरेर लानुपर्ने, कस्तो लाज मर्दो काम के।
होइन। यो त त्यही उनलाई बढी सुरक्षा दिएको सरकारले। अब सरकारको यसमा चाहिँ आफ्नो क्षेत्रको आफ्नो जिल्लाको सांसद अलिकति ओलीजीको बढी चाहिँ हमदर्दी पनि होला लिङ्गदेन पछि। भोलि अर्को चुनावमा पनि त आखिरमा गठजोड गठबन्धन गर्दा त लिङ्गदेनसँगै गर्ने हो, काङ्ग्रेस एमालेको त पक्कै पनि नहोला। त्यसले गर्दा आफ्नो अलिकति आफूलाई चुनावमा पनि सहयोग गरेको हुनाले अलिकति गुण लागेको होला नि त।
ओके सर, अब यो विद्यार्थी के अरे शिक्षक आन्दोलन पनि साम्य होला जस्तो छैन। यो शिक्षक आन्दोलन हिजो र अस्तिको त्यहाँको जनसागर देख्दाखेरि राप्रपाले चाहिँ शिक्षक आन्दोलनमा गएर अलिकति हाम्रो पनि मास देखाउँछु होइन, शिक्षक आन्दोलनमा 200-300 जना गएर चाहिँ हामी राजतन्त्र जिन्दाबाद भन्न पायो भने चाहिँ त्यो फुटेज खिचेर चाहिँ जनतालाई देखाउनु हुन्थ्यो भन्ने सोचेको थियो होला।
शिक्षक
तर सरकारले विफल बनाइदियो है। शिक्षक आन्दोलन बिहान भए, शिक्षकहरूले बिहानै आन्दोलन गरेर गए, अब यिनीहरू आउँदाखेरि त कोही पनि भएनन्, टन्टलापुर घाम मात्रै भयो।
होइन, शिक्षक विगत 17-18 दिनदेखि शिक्षकहरूको चाहिँ त्यहाँ धरना बसिरहेछन्, उनीहरूको आफ्नो आन्दोलन छ। अहिलेसम्म सरकारले वार्ता गर्ने भन्छ, शिक्षा विधेयक बनाउने त भनौँ, तर कस्तो बनाउने के गर्ने मस्यौदा विभिन्न कारणले आन्दोलन चाहिँ उनीहरूप्रति सरकारप्रति विश्वास गर्न सकिरहेका छैनन् आन्दोलनमा लागेका टिचरहरूले। अब यति त पठन पाठन गर्ने, विद्यार्थी भर्ना गर्ने, चाहिँ करिकुलम पुर्याउने बेलामा चाहिँ पार्टीका झोला बोकेर हिँड्ने टिचरहरू चाहिँ अहिले आन्दोलनमा गरिरहेछन्। यो टिचरहरूले पनि अब त अति एउटा टेबलमा त आउनु पऱ्यो नि त, किनभने आन्दोलनमा त वार्तै नगर्ने भने त कुनै पनि
होइन, तर सरकार टेबलमा राख्नै चाहँदैन त। सरकार यत्रो विद्यार्थी फेल भए कसले गर्दा भन्छ, सरकारले आफूले चाहिँ के गर्यो त्यो चाहिँ हेर्दैन होइन। अनि सरकार 2028 को ऐनले अहिलेसम्म चाहिँ तपाईँको विद्यालयहरूलाई गाइड गरिरहेको छ, अनि एउटा ऐन बनाइदियो भन्दाखेरि चाहिँ पोजिटिभ वार्तामा आउनु पर्दैन, शिक्षकलाई मात्रै दोषी।
होइन। हाम्रो यसमा होइन, यो हाम्रो शिक्षा प्रणाली नै गलत छ भन्छु म। अहिले जो शिक्षा प्रणालीमा हेर्नुहोस् न, कक्षा 8 को चाहिँ सामाजिक शिक्षामा चाहिँ कक्षा 8मा पढ्ने भनेको त 13-14 वर्षको एउटा युवक युवा युवती हुन्छन् होइन, भर्खरका 11-12 वर्षका बाल बालिका हुन्छन्।
क्या 13-14 हुन्छन् र 11-12 वर्ष पनि हुन्छ।
तिनलाई चाहिँ दुनियाँभरको करिकुलम हेर्नुहोस् न, त्यहाँ नील घाटीको सभ्यता, त्यो के अरे सिन्धु घाटीको सभ्यता, नाइल नदीको सभ्यता, अनि चाहिँ यावत चाहिँ अरू दुनियाँ चाहिँ यति थोपरेको छ नि, त्यो विद्यार्थीले सहन सक्नु पऱ्यो नि। कसरी चाहिँ छिटो तरिका उसको उमेर अनुसार, उसको मानसिक अवस्था अनुसार चाहिँ पढ्न सक्ने करिकुलम बनाउनु पऱ्यो। अब जेसुकै संहिता भनिदिएको छ त्यो चाहिँ एकदम चाहिँ 10 वा 11-12 वर्षका केटाकेटी त त्यो परिपक्व सबै कुरा बुझ्ने त हुँदैन नि। उसको बालपनालाई हेरेर त्यो अनुसारको करिकुलम तयार गर्नुपर्ने। अब थोपरेको छ, अनि किताबको भारी बोकाइदिएको छ, त्यो भारी त केटाकेटी बोक्न सक्दैनन्। अनि टिचरको क्वालिटी त्यही हो, किनभने राम्रा राम्रा योग्य मान्छेहरू त यहाँ टिचिङ पेसामा जाँदैनन्। अब स्कुलका चाहिँ गाउँका चाहिँ पार्टीका जो चाहिँ नजिकका मान्छेहरू नि टिचरमा नियुक्ति हुन्छन्। त्यो चाहिँ विद्यालय शिक्षक के अरे त्यो सञ्चालक समितिले उनीहरूलाई राखेको हुन्छ। उनीहरू आफू कति योग्य छन्, कति पढेका छन् त्यो आफ्नो ठाउँमा छ। अनि उनीहरूले पढाउने विद्यार्थी टिचर विद्यार्थीहरूले कति बुझ्छन्। दूरदराजका गाउँमा पनि कर्णालीको पनि लागि पनि एउटा शिक्षा नीति, एउटै करिकुलम, काठमाडौँका चाहिँ सम्भ्रान्त स्कुलको लागि पनि एउटा शिक्षा नीति, एउटा एक्जाम एउटै। यो अलिकति हाम्रो चाहिँ यसमा चाहिँ शिक्षा नीतिमै सुधार गर्नुपर्छ भन्ने म ठान्छु। अहिले चाहिँ 28 सालको जो शिक्षा नियमावलीले यो चाहिँ के अरे 81 साल 82 सालमा पनि धानिरहेछ होइन, यो त अचम्म हो नि त। 82 28 सालको शिक्षा नीतिले 82 सालमा पनि
होइन, अनि सुन्नु न, सरकार गम्भीर हुनु पर्दैन भने गणतन्त्र आएको भनेको छ, अनि गणतन्त्रमा चाहिँ तपाईँको पञ्चायतको चाहिँ शिक्षा ऐन लागू गरिरहेछ।
त्यो कसरी मिल्छ भने कसरी संवैधानिक हुन्छ त?
होइन त्यो
अब पञ्चायतको शिक्षा ऐन संवैधानिक कसरी हुन्छ यो संविधान अनुसार? त्यो त गैर संवैधानिक हुँदैन।
होइन, गैर संवैधानिक त हो आफ्नो ठाउँमा, त्यो नियमावली पुरानो भइसके। अब राणाकालीनदेखि मुलुकी ऐनका ती धेरै दफाहरू चाहिँ केही वर्ष अघिसम्म संसदले चलिरहेको थियो होइन। राणाकालले चाहिँ ल्याएर निकालेका मुलुकी ऐनले चाहिँ होइन मुलुक चल्ने ठाउँमा 28 सालको शिक्षा नियमावलीले अहिलेसम्म मुलुक चलिरहेछ। यसमा पनि सरकारले पहिल्यै गम्भीर भएर चाहिँ लाग्नुपर्ने हो, सरकार किन लागेन? अब हाम्रो सरकार शिक्षाप्रति उदासीन छ, अलिकति व्यावसायिक शिक्षा दिने, स्किल मेन पावर तयार गर्ने त्यतापट्टि लागेन। मान्छे पढाउन 12 क्लास पढाउने, विदेश जाउन् अनि भरिया बनाउन्, काम गरून्, पैसा रेमिट पठाउँ, त्यो पैसाले आफूले चाहिँ खाने बस्ने र त्यति मात्रै त सरकारको ध्यान रह्यो। कुनै एउटा हुन्छ नि व्यावसायिक शिक्षाको विकास गर्नेतिर हाम्रो सरकार लागेको देखिएन, न हिजो लाग्यो न आज लाग्यो, पञ्चायतकालमा पनि लागेको देखिएन र अहिले गणतन्त्रमा देखिएन, प्रजातन्त्र लोकतन्त्रमा पनि देखिएन, केही पनि देखिएन।
जनताको छोराको कसलाई मतलब छ र भने सबैलाई जनताको छोराको टाउको देखाउनु छ, टाउको बिकाउनु छ, आफ्नो दुनो सोझ्याउनु छ।
होइन
वास्तवमा त हुने त्यही रहेछ हेर्नुहोस् होइन।
होइन, हुने त त्यही हो, तर यिनले गर्ने
अब त्यहाँ अहिले एकछिनमा राप्रपाको आन्दोलनमा कुन चाहिँले बाटो भेट्छ हेर्नुहोस्, उस्तै पऱ्यो गोली भेट्छ,
बाटो भेट्ने त जनताको छोरोले भेट्छ,
नेतालाई त सेफली लगेर राखिदिइसक्यो भद्रकालीमा।
नेताका छोराछोरी त सबै देश विदेशमा छन् होइन, यहाँ भ्रष्टाचार गर्ने सम्पत्ति राखेर राख्ने मान्छे त चाहियो नि होइन,
त्यही त यस्तै रहेछ। अब अहिलेका नेताका, हाम्रा नेताका सन्तान पनि सबै त्यस्तै त हुन्।
सबै त्यस्तै हुन्।
साम्राज्यवाद विरुद्ध लड्ने भनेर हतियार उठाए, अहिले सबै सन्तानलाई साम्राज्यवाद विरुद्ध लड्नको लागि अमेरिका पठाए।
साम्राज्यवाद विरुद्ध लड्नलाई त यहाँ भ्रष्टाचार गरेको पैसा त्यही साम्राज्यवादी जसलाई देश जसलाई भनेर आए, यहाँ किन बुर्जुवा शिक्षा भनेर जनताका छोरालाई चाहिँ बहिष्कार गर्न लाउने, त्यही बुर्जुवा शिक्षा पढेर आफू चाहिँ विद्यावारिधि गरेर चाहिँ आफूलाई विद्वान दावा गर्ने घोषित गर्ने कति नेताहरू छन्, बुझ्नुहोस् न।
कति छ
त्यसबाट नि उनीहरूको दैत्य एउटा डबल माने डबल स्ट्यान्ड त्यसबाट क्लियर हुँदैन र,
द्वैत चरित्र क्लियर हुन्छ।
क्लियर हुँदैन।
सुन्नु न, यो नवराज सुवेदी र दुर्गा प्रसाईलाई, नवराज सुवेदीलाई जनआन्दोलन समितिको चाहिँ के अध्यक्ष र दुर्गा प्रसाईलाई जनआन्दोलनको कमान्डर मैले बनाएको होइन भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले होइन। अब यिनीहरूलाई चाहिँ के यो आन्दोलन भाँड्नको लागि चाहिँ कसैले परिचालन पो गरेको थियो कि क्या हो? नत्र त आन्दोलन जुरुक्कै उठाएको थियो हेर्नुहोस् होइन। यो आन्दोलन भाँड्नको लागि कसैले यही पार्टीहरूले चाहिँ केही षड्यन्त्र रच्या रहेछ नि क्या हो सर? हेर्नुहोस् त।
होइन, मैले पनि सुनेँ मिडियामा यो,
अब राजाले भनेकै होइन रहेछ, अनि भेट पनि गरे होइन रहेछ, त्यहाँ एकजना कसले चाहिँ कर्मचारीले मात्रै भेटेर पठाएको अरे भन्ने कुरा आयो। अनि
मैले पनि सुनेँ। अब यो जन कमान्डर दुर्गालाई र उनको चाहिँ कमान्डर चाहिँ नवराज सुवेदीलाई बनाएको कुरा अब अहिले होइन भन्ने कुरा पनि सुनेँ। अब के हो वास्तविकता? अब त्यसको आन्दोलनप्रति अलिकति राजावादीहरूको आन्दोलन अलिक मत्थर भएको जस्तो लाग्छ, अलिक त्यो अराजकता अलिकति हिंसातिर गएको हुनाले मान्छेले हिंसा त सहँदैन नि होइन, अलिक हिंसाको आन्दोलन भयो। अब
साँच्चै आज भाटभटेनी चाहिँ के फुट्ला कि नफुट्ला त? नजिकै छ त्यहाँ अनामनगरको।
आज नफुट्ला, आज अरू अलिकति भाटभटेनी अब जति जति फुट्यो, जति लुटपाट भयो। अब लुट्दा पनि त उनलाई सजिलै रहेछ नि त, किनभनेदेखि कति लुटियो त्यसको चाहिँ 10 गुणा बढाएर चाहिँ दावा गर्न पाइँदो रहेछ होइन।
हो र?
अनि कति अब एकपटक पहिला त 85 करोड भनेको थियो, पछि 85 लाख भन्यो नि। सुन्तलाका दाना के अरे र च्याउका दाना लगेर त 85 लाख हुँदैन होला, त्यहाँ 85
रक्सी नि लगेछ नि, महँगै रक्सी ब्लू लेभलै हान्दै रहेछ नि एउटा त्यो रासोपाको जिल्ला अध्यक्ष लडेको मान्छेले, जिल्ला सभापति लडेको मान्छेले
होइन ब्लू लेबलै हाने, ब्ल्याक लेबल धेरै होला, कति लगे
ब्ल्याक लेभलै चाहिँ एउटाले त तिनवटा त रेड लेभल मात्रै हानेछ अनि
ए जति भए पनि त्यतै त 85 लाखको बिल एउटा तलाबाट एउटा कति मान्छे आएछन्, हातमा बोकेका रक्सी कति बोतल बोक्नु सक्छ र?
होइन 50। अनि त्यो आइसक्रिमको भाँडै ल्याएर फालिदिएका छन् सर होइन, त्यो सबै तरकारी फाल लिएर चोरेर लिएर गएको भए त हुन्थ्यो नि, सडकभरि सबै फालिदिए उ गरे
त्यसले गर्दाखेरि यो त जति छ पहिला पहिला के हुन्थ्यो नि, माओवादी यो आतङ्कवादको बेला धेरै काङ्ग्रेस एमालेका मन्त्रीहरूको तोडफोड गरे नि, तोडफोड गरेपछि अब पहाडका घरहरू सानातिना घरहरू यसो 1-1.5 लाख पर्ने घरहरू आगो लगाइदियो, यहाँ उनीहरू मन्त्री हुने अनि यहाँ पचासौँ लाख रुपियाँ चाहिँ हाम्रो क्षति भयो भनेर घरको क्षतिपूर्ति लिने गरिन्थ्यो। अनि उनीहरूलाई त माओवादीले धेरै मान्छेले लिए, उनलाई त क्षतिपूर्ति हुँदो रहेछ त्यो त।
लिए उनीहरूले क्षतिपूर्ति देखाए
अब एकजना प्रहरी अफिसरको घर चाहिँ उता आगो लगाइए, उनले चाहिँ यहाँ चाहिँ पचासौँ लाख लिए, जब त्यो घर चाहिँ 5-6 लाखको पनि पर्ने थिएन। यस्ता धेरै उदाहरण छन्।
ए।
कतिको कुरा गरेर कसैलाई त घरमा अरूले विद्रोहीहरूले अरूले आगो लगाउँदा पनि फाइदा हुँदो रहेछ, त्यो दावा गरेर लिन पाइयो नि, मेरो यति क्षति भयो भनेर, अनि भाटबडीलाई पनि फाइदै भयो।
अब जेठको 15 गतेभित्र राजसंस्था फर्किन्छ अरे, सुन्नुभयो नि त डाक्टर जगमान गुरुङले भनेका होइन?
खोइ कसरी अब
डाक्टर जस्तो मान्छे त फन्टुस होइनन् होला होइन, उनी त फन्टुस भन्न मिलेन, अरू जस्तो 8 कक्षा पासलाई भए त भन्न मिल्थ्यो होला, तर त्यत्रो अब विद्यावारिधि कि के भन्छ होइन, त्यस्तो गर्नुभएको डाक्टर जगमान गुरुङ होइन, प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि पड्काइसकेको मान्छे होइन, परिपक्व मान्छे, अब उहाँले पर्सि जेठको 15 गतेभित्र राजसंस्था फर्किन्छ भन्नुभएको छ।
हो त्यस्तो परिपक्व मान्छे।
अब के हुँदैछ सर, के के खेल खेल्दैछ भारतले?
खोइ अब जेठको 15 गते त आउन अब एक महिना जति 35-36 दिन बाँकी छ। अब राजतन्त्र खोइ कसरी फर्किन्छ मलाई त थाहा छैन, म त कुनै सम्भावना देख्दिनँ। उहाँले कसरी भन्नुभयो
अनि ग्रह नक्षत्र योग के के सबै मिलाएको छ अरे त।
अब ग्रह नक्षत्रले मिल्ने भए त धेरै कुरा हुन्थ्यो। अब यति राजनीतिक ग्रह नक्षत्र, राजनीतिको ग्रह नक्षत्र मिल्नु पऱ्यो। अब मलाई त राजतन्त्र फर्किन्छ भनेर कसैले भन्छ भने त्यो कोरा कल्पना, अब उपन्यास बनाएर फिल्म बनाएर कसैले फर्कायो भने मात्रै हो, वास्तविक उसमा त राजतन्त्र फर्किने म सम्भावना देख्दिनँ। यही माहौलले
अनि राजाले हिजो मात्रै तपाईँको 7 जना राप्रपाका नेतालाई 1 to 1 होइन लन्च डिनर गरेर चाहिँ उहाँ भेटेर अनिखेरि पठाइसके आज आन्दोलनमा, अनि त्यसै पठायो होला नि त।
होइन त्यो त अब उनका
के राजा चाहिँ के देश विदेश नबुझेका मान्छे होला नि त, देश हाँकेर बसेका मान्छे उनी सामान्य त।
होइन बुझेका पनि होला नि, उनकै त्यति कारिन्दाहरू हुन् राप्रपाका मान्छे भनेका, नेताहरू भनेका, त्यही निर्मल निवासकै चाहिँ के अरे टाट्नामा घाँस खाएर हुर्केका मान्छेहरू हुन्। त्यसले गर्दा अरे आफ्ना टाट्नामा घाँस खाएका मान्छेहरूलाई बोलाउनु, डिनर लन्च खुवाउनु त्यो त के कुरा भयो र। तर यी चारजना मान्छेलाई बोलाएर राप्रपा नामको कुनै पार्टीले राजा ल्याइन्छ भनेर विश्वास गर्नु चाहिँ के अरे ज्ञानेन्द्र शाहजीको पनि कस्तो खालको चाहिँ सुझबुझ हो, मैले बुझ्न सकेको छुइनँ। अब राप्रपाले राजा ल्याउँछ भनेर राजा चाहिँ राजतन्त्र जाने बेलामा यो कमसेकम राप्रपा इमान्दार भएको भए संविधान निर्माणको बेला अलिकति न्युट्रल बसेको भए पनि धेरै कुरा चाहिँ त्यहाँ सुधार हुन सक्थ्यो, धेरै कुराहरू चाहिँ पोजिटिभ आउन सक्थे। उनीहरू चाहिँ एउटा यो संविधानलाई चाहिँ विश्वको उत्कृष्ट संविधान भनेर दुइटै राप्रपा नामधारी पार्टीले मानेकै हुन्। लिङ्गदेन पनि यही संविधानलाई मानेर उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भएकै हुन्। त्यसले गर्दाखेरि अब कसरी फेरि राजा ल्याइन्छन्, के गर्छन् त्यो राप्रपाले नै जानोस्।
न फेरि प्रचण्ड प्रधानमन्त्री प्रचण्ड राजा ल्याइदिने हो कि
खोइ के गर्छन् प्रचण्डले त
होइन, प्रचण्डलाई चाहिँ राजा बनाइदिने हो कि भने क्या लिङ्गदेनले अस्ति प्रधानमन्त्री त बनायो त अनि।
हुनसक्छ। प्रचण्डलाई प्रधानमन्त्री बनायो, राष्ट्रपति बनायो भने राजा राष्ट्र अध्यक्ष त बनाइहाल्यो नि, होइन?
त्यही त। अब बीबीसी हिन्दीले त कन्टिन्युस कभरेज गरेको गरेछ राजसंस्थाको मुद्दा। यस्तो लाग्छ कि होइन, भारतीय च्यानलहरू हेर्दाखेरि त नेपालमा राजसंस्था भोलि नै आउँछ जस्तो लाग्छ। जगमान गुरुङको कुरा सुन्दाखेरि त 15 गते नै ठ्याक्कै आइहाल्छ जस्तो लाग्छ। अब यहाँको वास्तविकता माहौल अलिक फरक छ। अब धेरै मान्छेहरू राजसंस्थाको पक्षमा धेरै मान्छेहरू छन् भने त्योभन्दा पनि अझै धेरै मान्छेहरू त राजसंस्थाको पक्षमा छैनन्।
होइन होइन ग्राउन्ड रियालिटी
किनभने सडककै आन्दोलन हेर्ने हो भने पनि टिचरहरूको त्यत्रो चाहिँ आन्दोलन भयो, त्यहाँ कतै पनि राजसंस्था जिन्दाबादको नारा त लागेन, बरु केपी ओली मुर्दाबादको नारा लाग्यो, राजसंस्थाको पक्षमा कोही पनि आएनन्। राप्रपाको यो आन्दोलनलाई सहयोग गर्छ भन्ने राप्रपाको अध्यक्ष थियो होला, के अरे अपेक्षा थियो होला, तर राप्रपाको यो आन्दोलनलाई पनि शिक्षकहरूको आन्दोलनले सहयोग गरेन। र शिक्षक महासङ्घले आज मात्रै एउटा विज्ञप्ति जारी गरेर निजी विद्यालयका शिक्षकहरूलाई पनि आन्दोलनमा होमिनको लागि आग्रह गरेको छ। देशभरि तपाईँको 4 लाखभन्दा बेसी पो शिक्षकहरू छन् रे सर। ती सबै चाहिँ एउटा पार्टीमा गयो भने त एउटा पार्टीको समानुपातिक मतै कति फरक पर्दो रहेछ होइन?
हो नि, 4 लाख त धेरै ठुलो
तिनीहरूको अझ प्रभावको कुरा गर्ने हो भने त्यो डबल हुनसक्छ, 8 लाखको हुनसक्छ होला। त्यसकारण यसो हेर्दाखेरि त यो भोटिङको आधारमा त धेरै भनौँ न 30 लाख समानुपातिक मत सबैभन्दा ठुलो दलको, शिक्षकहरू नै 4 लाख। अब के नेपालमा राजसंस्था कसरी आउँछ त?
होइन। अब एमालेको सङ्गठनको आधार भनेकै पहिला शिक्षकहरू थिए होइन, जतिखेर माले बनेको थियो। यहाँ धेरै राजनीतिक पार्टीहरूको चाहिँ वाम, विशेष गरेर वामपन्थी खेमामा शिक्षकहरूको ठुलो भूमिका रहेको छ। अब त्यो हेर्दाखेरि अब त्यहाँ विभिन्न विचारधाराका टिचरहरू होला नि, आफ्नो ठाउँमा छ। मलाई त लाग्छ अब टिचर आन्दोलन होस् या कुनै आन्दोलन, राप्रपाले चाहेर चाहिँ राजतन्त्र फर्केला जस्तो लाग्दैन। अब आन्दोलन त हुँदै गर्छ, आन्दोलन गर्ने त अब नैसर्गिक अधिकार हो, सबैले पाउँछन्। आन्दोलनको कुरा के भयो र होइन, आन्दोलन भनेका त चल्दै जाने कुरा हुन्। अब अहिले आन्दोलनको बाहर आएको छ, मौसम छ, आन्दोलनका कुरा त्यस्तै हुन्। तर राजाबाजीहरूको आन्दोलनमा कुनै दम चाहिँ म देख्दिनँ। यो दम किन आएन त्यो भन्दाखेरि किनभने उनीहरूको जो रियल ग्राउन्ड रियालिटी छ नि, त्यसलाई उनीहरूले बुझेका छैनन्।
बाहिर सतही रूपमा माथि माथि अब
त्यसो भए राजा ज्ञानेन्द्रले मिसजज गरे जनताको सेन्टिमेन्टलाई।
हो
जनता यो व्यवस्थाप्रति भन्दा पनि नेताहरूप्रति फ्रस्ट्रेटेड छन्।
नेताहरूप्रति फ्रस्ट्रेसन एकदम। अहिलेको राजनीतिक प्रणाली प्रतिको विशेषता होइन, बहुदलीय व्यवस्थाप्रतिको भन्दा राम्रो व्यवस्था त संसारमा कुनै छैन। अहिलेका यो केपी ओली, देउवा, प्रचण्ड यी जो टाइपका नेताहरू छन् नि, पटक पटक सत्तामा गएका, कुनै दिन डेलिभरी गर्न सकेका, अझ भनौँ यिनीहरू चाहिँ असक्षम नालायक नेताहरूप्रतिको विस्तृत हो यो। जहाँ गयो अहिले ओलीलाई चाहिँ हेर्नुहोस् त, अब हिजो ताप्लेजुङमा अस्ति देख्नुभयो होइन, हिजो के अरे योगेश भट्टराईलाई चाहिँ लुक्नु पऱ्यो र ज्यान बस्यो, त्यसमा उनले त डिएसपीलाई धन्यवाद पनि दिए।
चर्पीमा लुक्नु पऱ्यो नि त के हो? योभन्दा लाजमर्दो कुरा त केही हुँदैन।
त्यही त
एउटा नेता आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि चर्पीमा लुक्नु,
चरबीमा लुकाइदिनुपर्छ पुलिसले, भिडले मार्छ भने पुलिसले लुकाइदिनुपर्छ भने यो जमाना लज्जास्पद लाजमर्दो पनि यति हुँदा पनि आफूलाई चाहिँ गर्व गरेर मलाई चाहिँ दुःख छैन भन्छन् होइन।
यो त लाजमर्दो कुरा भयो है।
यो त एकदम पराकाष्ठै हो नि, एकदम निर्लज्जताको
त्यही त। ल ठिकै छ, अब हेर्दै जाउँ के हुन्छ होइन अब
हो त त्यही हो नि होइन।
होइन। Thank you very much sir.
ल नमस्ते।